हेलो हाय दर्शकवृन्द साथीहरू, आज म अहिले कहाँ छु भन्नुहुन्छ होला। यो दक्षिण ढोका, यो काठमाडौँ जिल्ला वडा नम्बर 6 दक्षिण ढोकामा छु अहिले। यो मूलपानी पनि भन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टिको मूलपानीको क्रिकेट रङ्गशालाको ब्याक साइडको दृश्य देख्न सक्नुहुन्छ। अब म यसरी यहाँ एउटा जोशी कम्प्लेक्स रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। जोशी कम्प्लेक्सको ठ्याक्कै अगाडि छु म अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ म जोशी कम्प्लेक्स अगाडि छु। यो दक्षिण ढोका यो ठाउँलाई भन्दो रहेछ। म दक्षिण ढोका भएर अगाडि बढिरहेको छु। तपाईँहरूलाई आज म यता यो दक्षिण ढोका मूलपानीतर्फ जाँदै गरेको यो दृश्य देखाउन गइरहेको छु र यहाँको बजार बस्तीको सँगसँगै यहाँको यो क्रिकेट रङ्गशाला पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। मुख्य मेरो उद्देश्य भनेको तपाईँ हामी दक्षिण ढोका मूलपानी स्थित रहेको यो क्रिकेट रङ्गशाला देखाउनु हो। तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी अगाडि बढिरहेको छु। यो दक्षिण ढोका चारधाम अगाडि रहेको बजार बस्ती रहेछ। म यो हाइवे हुँदै अगाडि बढिरहेको छु। यहाँको दृश्य यस्तो देख्न सक्नुहुन्छ। यहाँ एउटा सानो खोल्सा पनि रहेछ, खोल्सी देख्न सक्नुहुन्छ भने पारिपट्टि यो मूलपानी क्रिकेट रङ्गशालाको ब्याक साइडको दृश्य देख्न सक्नुहुन्छ। म अगाडि बढिरहेको छु। तपाईँहरू यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यो सुन्दर दृश्य देख्दै गर्दा यहाँ तपाईँहरू एउटा नर्लिङ भन्ने एउटा क्लब देख्न सक्नुहुँदो रहेछ। यो नर्लिङ कन्ट्री क्लब एन्ड स्पा देख्न सक्नुहुन्छ। यो सुन्दर ढोका देख्न सक्नुहुन्छ, मेन गेट। यहाँ यस्तो दृश्य देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो एउटा क्लब रहेछ, यो होटेल क्लब जस्तो हो। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो सुन्दर यसरी दृश्य छ, मेन गेट तपाईँहरू देख्न सक्नुहुन्छ। नर्लिङ कन्ट्री क्लब एन्ड स्पा यस्तो सुन्दर क्लब देख्न सक्नुहुन्छ भनेदेखि म त्यसैको अगाडि यसरी अगाडि बढिरहेको छु। म अगाडि बढिरहेको छु। यहाँको दृश्य तपाईँहरू देखाउँदै अगाडि बढ्छु। तपाईँहरूले यहाँको दृश्य हेर्नुहोला, दृश्य अवलोकन गर्नुहोला। यसरी म अगाडि बढिरहेको छु, अगाडि बढ्दै जान्छु। यहाँको दृश्य कस्तो देख्न सक्नुहुन्छ, जे जस्तो देखिन्छ तपाईँ हामी हेरौँ, घुमौँ, भ्रमण गरौँ। आज मेरो भ्रमण यस्तै रहनेछ। आज यता आउने, यो क्षेत्रको भ्रमण गर्ने योजना बनाइयो। तपाईँहरू पनि यो योजनामा समाहित हुनुभएकोमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसरी अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ सुन्दर बजार बस्ती रहेछ। यो मासतिर जाने बाटो, यता जाने बाटो, यो यता यहाँनिर चोक रहेछ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चोक छ। यो अगाडि जाँदै गर्दा हामी मूलपानी पुग्न सकिन्छ। मूलपानी हुँदै चाँगुनारायण पुग्न सकिन्छ। यो बाटो नछोडी गयो भने मूलपानी हुँदै चाँगुनारायण पुग्न सकिन्छ भन्न सकिन्छ। चाँगुनारायण भक्तपुर जिल्लामा पर्दछ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ नजिकै रोयल प्यालेस देख्न सक्नुहुन्छ। यहाँ पार्टी प्यालेस रहेछ, रोयल प्यालेस देख्न सक्नुहुन्छ। यस्तो सुन्दर पार्टी प्यालेस देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो सुन्दर रोयल प्यालेस देख्न सक्नुहुन्छ भनेदेखि यतापट्टि यो सिधै जाँदाखेरि हामी अघि नै भनिसकेँ मूलपानी भक्तपुर जिल्लाको चाँगुनारायणतिर पुग्न सकिन्छ, भक्तपुर जिल्लातिर पुग्न सकिन्छ भने अब तपाईँहरूलाई म यसरी मासतिर तपाईँहरूलाई मैले चाहिँ यो मूलपानीमा रहेको क्रिकेट रङ्गशालातर्फ म तपाईँलाई लान चाहेँ। अब म क्रिकेट रङ्गशालातर्फ मोडेँ है हजुरहरू। म यसरी छु अगाडि, म क्रिकेट रङ्गशाला अगाडि छु। तपाईँलाई यो मूलपानी क्रिकेट रङ्गशालातर्फ म तपाईँलाई लान चाहेँ। अब तपाईँलाई यो बाटो देखिरहनु भएको छ यो हाइवे रोड। हामी यो काठमाडौँ कोटेश्वर हुँदै जडीबुटी हुँदै हामी पेप्सी कोला भएर पनि आउन सक्छौँ। हामी यहाँ दुईवटा बाटो छ, एउटा तलतिरबाट पेप्सी कोला भएर आइन्छ भने यतापट्टि एउटा माथिल्लो बाटो हो यो। यो बाटो भएर पनि हामी यता मूलपानी आइपुग्न सक्छौँ भन्न चाहन्छु। म तपाईँहरूलाई यसरी म यता अगाडि बढ्दै गएँ, म यो बाटो क्रस गरिरहेको छु। म तपाईँहरूलाई यो मूलपानी क्रिकेट रंगशाला साइनबोर्ड देख्न सक्नुहुन्छ। अब यसरी म यता मासतिर लागेँ। हामी यताबाट यो बाटो एउटा कुरा भन्नु बिर्सेछु, यो बाटो यता जोरपाटी भएर पनि आउन सकिन्छ। यो बाटो देख्दै गरेको बाटो चाहिँ हामी बौद्ध जोरपाटी भएर पनि आउन सक्छौँ, पेप्सी कोला भएर पनि हामी आउन सक्छौँ भन्न चाहन्छु। र यो चोकैमा आइपुगिन्छ। अनि यो चोकैमा आइपुगेपछि हामी यो क्रिकेट रङ्गशालामा, मूलपानी क्रिकेट रङ्गशालामा आइपुगिँदो रहेछ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सुन्दर क्रिकेट रङ्गशाला। अगाडि छु म, यो बजार बस्तीमा छु म। अब तपाईँहरूलाई यहाँ यो क्रिकेट रङ्गशाला आइपुग्दै गर्दा यहाँको सुन्दर बजार बस्तीहरू भ्रमण गरौँ एकपल्ट। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो किसिमको बजार बस्ती रहेछ। यस्तो सुन्दर बजार बस्तीलाई मैले वरिपरि घुमाउन चाहेँ। डाँडा काँडा क्रिकेट रङ्गशाला यसरी देख्न सक्नुहुन्छ भने पारिपट्टिको जङ्गलहरू देख्न सक्नुहुन्छ। त्यो जङ्गल सँगसँगै तपाईँहरू देखिहाल्नुभयो त्यहाँ एउटा क्लब पनि रहेछ। अब क्लब सँगसँगै यता रोयल प्यालेस पनि देख्न सक्नुहुन्छ। यहाँ विशेष यो ठाउँ भ्रमणयोग्य ठाउँ, यो सुविधा सम्पन्न ठाउँ पनि रहेछ। अब तपाईँहरूलाई मैले चाहिँ यसरी यो क्रिकेट रङ्गशालातिर प्रवेश गरिरहेको अवस्था म तपाईँलाई देखाउन चाहेँ। यस्तो रहेछ क्रिकेट रङ्गशाला, यो मूलपानीको क्रिकेट रङ्गशाला यस्तो देख्न सक्नुहुन्छ। म यहाँ माथि पसेर हेरौँ है त यहाँ कस्तो रहेछ। अब यो हजुर,
दाइ, उता जानु मिल्दैन, मिल्दैन, त्यो त यो बनाउनु मिल्दैन, मिल्दैन, मिल्दैन।
ए पस्नु मिल्दैन, ए भिडियो बनाउनु मिल्दैन, यता जानु त मिल्दो। ए ल हजुर, हस् हस् ल।
भित्र माथिबाट आदेश आउनुपर्छ।
ए माथिबाट आउँदैछु माथि जानुलाई,
होइन, यो सबै गर्नलाई
ए भिडियो बनाउनुलाई चाहिँ मिल्दैन, माथि जानु मिलेन होइन त हजुर?
मिलेन।
तपाईँ चाहिँ हजुर चाहिँ यहाँ स्टाफ, ए रेखदेख गर्ने,
यही काम गर्ने। अब अरूलाई गरेको देखेर मैले थाहा पाएको भने त
ए अरूलाई दिइरहेको छैन।
कसैले दिएको छैन, मिडियाहरूलाई त दिएको छैन नि।
ए ल ल हजुर, हस् हस्, धन्यवाद। ल यस्तो रहेछ यहाँको मूलपानीको क्रिकेट रङ्गशालाको अगाडिको मेनै गेटमा छु म अहिले। यो भित्र प्रवेश निषेध रहेछ। मैले तपाईँहरूलाई वरिपरिको यहाँको बजार बस्ती अनि यो क्षेत्रको दृश्यहरू देखाउँदै म तपाईँलाई यता मासतिर पनि जान चाहे त्यतातिरको दृश्य पनि देखाउँला। अनि तलतिर मासतिर यो मूलपानी क्रिकेट रङ्गशाला अगाडिको बजार बस्तीहरू दृश्यहरू देखाउन चाहेँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यता माथिबाट म तपाईँहरूलाई देखाउन चाहेँ। यो क्रिकेट खेल एउटा विश्व प्रसिद्ध खेल हो। यो क्रिकेट खेल अहिले पछिल्लो समय धेरै चर्चामा आएको खेल हो। यो खेल विशेष गरेर नेपालमा पनि अहिले खेल्ने गरिन्छ, सबैको रुचिको विषय र यो सोख र रुचिको विषय र राष्ट्रिय खेल हो, यो अन्तर्राष्ट्रिय खेल पनि हो भन्न चाहन्छु। यो क्रिकेट खेलले कुनै कुनै बेला रोमाञ्चक पनि बनाएको छ, रोचक पनि बनाएको छ। हाम्रा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि जन्माइसकेको कुरा पनि यहाँलाई थाहै छ। कोही कोही बेला नाम पनि कमाएको छ, कुनै बेला यो हाम्रो देश नेपालले नाम पनि कमाएको छ क्रिकेट खेलले। तर कुनै कुनै बेला यो क्रिकेट खेलले अब देशको नाम पनि कमाएको छ, रोचक पनि बन्न पुगेको छ, घोचक पनि बन्न पुगेको छ भन्न चाहन्छु। यहाँको दृश्य यस्तो किसिमको रहेछ। म तपाईँहरूलाई यहाँ बाहिरबाट दृश्य अवलोकन दृश्य देखाउन चाहे, दृश्य देखाएर तपाईँलाई यहाँको दृश्य अवलोकन गराउन चाहे, दृश्य अवलोकन गर्नुहोला। यो ठाउँको भ्रमण गर्नु र दृश्य देख्दै गर्दा तपाईँहरू यो ठाउँको मजा लिनुहोला, भ्रमण गर्नुहोला, अवलोकन गर्नुहोला भन्न चाहन्छु। ल यो यहाँ मूलपानीको क्रिकेट रङ्गशालाको अवस्था यस्तो रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ। पारिपट्टिको बस्ने ठाउँ, दर्शकहरू बस्ने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। पारिपट्टिको दर्शकहरू बस्ने ठाउँ यस्तो किसिमको रहेछ भने यो तल चाहिँ क्रिकेट खेल मैदान यस्तो किसिमको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी क्रिकेट मैदानमा क्रिकेट खेलिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यो क्रिकेट मैदान। अब यो क्रिकेट मैदान देखाउँदै तपाईँलाई मैले फेरि फर्केँ। म अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो मूलपानी क्रिकेट रङ्गशाला अगाडि छु म। यसरी तपाईँहरूलाई यो ठाउँमा आएर यो भ्रमण गराइरहेको छु। तपाईँहरूलाई यसरी दृश्य देखाएर यहाँको दृश्यावलोकन गराउन गइरहेको छु। तपाईँहरू हेर्नुहोला, यो ठाउँको भ्रमण गर्नुहोला, अवलोकन गर्नुहोला, यो ठाउँको सदुपयोग गर्नुहोला, फाइदा लिनुहोला भन्न चाहन्छु। ल अब यसरी तपाईँहरूलाई देखाउँदै म अगाडि बढिरहेको छु। आजको क्रिकेट रङ्गशाला, यो मूलपानीको क्रिकेट रङ्गशाला देखाउने तपाईँहरू समक्ष यो क्रिकेट रङ्गशाला देखाउने अभिलाषा पनि पुरा भयो। र यो ठाउँ यस्तो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँ आउनलाई चाहिँ हामी जोरपाटी, बौद्ध जोरपाटी हुँदै पनि आउन सकिन्छ र हामी यतापट्टि कोटेश्वर हुँदै, पेप्सीकोला हुँदै हामी यहाँ मूलपानी क्रिकेट रङ्गशालामा आइपुग्न सकिन्छ भन्न चाहन्छु। अब यो क्रिकेट रङ्गशालाबाट हामी फेरि उता उत्तर पूर्वतिर जाने हो भने हामी चागुनारायण हुँदै हामी भक्तपुर पुग्न सक्छौँ भन्न चाहन्छु। अब फेरि म यता रङ्गशाला अगाडिको चोकतिरै म फर्केँ। तपाईँहरूलाई त्यहाँ अलिकति परतिरको दृश्य देखाएर बिदा माग्नु पर्ला। क्रिकेट रङ्गशाला हुँदै तपाईँहरूलाई यतापट्टि अलिकति अगाडिसम्म लान चाहेँ। यता कस्तो दृश्य देखिन सकिँदो रहेछ, यता अगाडि के कस्तो दृश्य देखिँदो रहेछ हेरौँ। तपाईँ हामी अब यो मूलपानी क्रिकेट रङ्गशाला हुँदै यता पूर्व उत्तरतर्फ अगाडि बढौँ, अलिकति परसम्म हेरौँ के कस्तो रहेछ। तपाईँहरूसँग बिदा माग्नु अगाडि यताको दृश्यहरू पनि देखाउन चाहेँ।
तपाईँहरू यसरी अगाडि बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। सुन्दर बजार बस्ती वन जङ्गल हुँदै अगाडि बढिरहेका छौँ। हामी यसरी अगाडि बढ्दै जाँदाखेरि अलिकति परसम्म जाउँ, के कस्तो रहेछ, यो कुन ठाउँ रहेछ, कुन नगरपालिका रहेछ, यहाँ हेरौँ, सोधौँ, बुझौँ। यो ठाउँ चाहिँ मूलपानी हो, तर यो काठमाडौँ महानगरपालिका अन्तर्गत पर्दैन जस्तो छ। अब हेरौँ त्यहाँ अगाडि, बुझौँ, सोधौँ। तपाईँहरूलाई मुख्य उद्देश्य मूलपानी क्रिकेट रङ्गशाला देखाउने हो, देखाइसकियो। तपाईँहरूलाई त्यो क्रिकेट रङ्गशाला अगाडि भ्रमण गराइसके, तर तपाईँहरूलाई एउटा कुरा मात्रै मैले बुझाउन खोजेको हो, किनभने यो ठाउँमा आइसकेपछि यो ठाउँको नाम मूलपानी, दक्षिण ढोका अगाडिको मूलपानी भन्ने त थाहा भयो, तर मूलपानी यो टोलको नाम के रहेछ भन्ने पनि एउटा जिज्ञासा भयो। यो टोलको नाम तिवारी टोल रहेछ। बुझ्दै जाँदाखेरि यो तिवारी टोल मूलपानी रहेछ। हामी दक्षिण ढोका भएर मूलपानी यो तिवारी टोलमा आइपुगिने रहेछ। तर यो काठमाडौँ नगरपालिका नभइकन, काठमाडौँ महानगरपालिका नभइकन यो कुनै नगरपालिका हुनुपर्दछ। म यहाँ बुझ्ने कोसिस गर्छु। तपाईँहरूलाई यो यहाँ बुझ्दै जाँदा यो जुन बजार बस्ती देख्न सक्नुहुन्छ, यो बजार बस्ती चाहिँ कागेश्वरी मनोहरा नगरपालिका पर्ने रहेछ। यो कागेश्वरी मनोहरा वडा नम्बर 6 अन्तर्गत बजार बस्ती रह्यो भन्नु पर्यो। त्यसैले तपाईँहरूलाई मैले चाहिँ यो यसरी यो बजार बस्ती देखाउँदै यो मूलपानी क्रिकेट रङ्गशाला हुँदै अगाडिसम्मको यो बजार बस्ती देखाउँदै यो कागेश्वरी मनोहरा वडा नम्बर 6 मा आइपुग्दै गर्दा यहाँको बजार बस्ती भ्रमण गर्दै गर्दा तपाईँहरूलाई यहाँको यस्तो सुन्दर दृश्यहरू देखाउँदै यो ठाउँको भ्रमण गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।